नमस्कार, जय गोर्खा साथी हो। र अहिले जुन चाहिँ एउटा विकट परिस्थिति हाम्रो यो पुरा राष्ट्रमा मात्र नभएर संसारमा जुन चाहिँ एउटा महामारी कोरोना रूपी जुन चाहिँ सङ्क्रमण, जुन चाहिँ भाइरस फैलिरहेको छ, त्यसलाई रोकथामको निम्ति हामी सबै नै घरमा बस्नुपर्ने हुन्छ। धेरै कुराहरू छन् जो हामीले गर्नुपर्छ। विशेष गरेर हामी साफसुथरा बसौँ है। कोही पनि यो घडीमा घरबाट बाहिर अल्लो घर पल्लो घर अथवा घरबाट बाहिर कसैसँग पनि सम्पर्कमा नगइदिने, सोझै एकदमै सफा बस्ने, हातहरू राम्ररी धुने। विशेष गरेर जुन चाहिँ यो गभर्मेन्टले एउटा इनिसिएटिभ लिएको छ र यसलाई पनि हामीले पालन गर्नुपर्छ, किनभने यो एकदमै तपाईँ हामी जम्मैको निम्ति एउटा राम्रोको निम्ति आज यो भइरहेको छ। र विशेष गरेर जुन चाहिँ यो लकडाउनहरू भइरहेछ, विशेष हामी चिया बगानमा बस्ने है, चिया बगानमा पनि हिजोदेखिको जुन चाहिँ लकडाउनहरू धेरै जग्गाहरू चिया बगानहरू बन्द भएको छ र जरुरी पनि छ। हुन त जुन चाहिँ अब चिया बगानहरूमा जुन प्रकारले अब हामी खटिखाने वर्कर्सहरू हामी जुन चाहिँ छौँ, हामीलाई धेरै असुविधाहरू छ है, हाम्रो मान्छेहरूलाई धेरै असुविधाहरू छ। र त्यो असुविधाभन्दा विशेष भन्छन् एउटा जान है त जहान है, पहिलो सर्वोपरि ज्यान हुन्छ र आफू पनि बाँचौँ र अरूलाई पनि, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ। र जुन चाहिँ हामी गभर्मेन्टसँग पनि अपिल गर्न चाहन्छौँ, हामी जुन चाहिँ वर्कर्सहरू डेली रेटेड वर्कर्सहरू छौँ, जुन चाहिँ प्रकारले हाम्रो अर्थनीति एकदमै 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 गाह्रो छ। हामीलाई गभर्मेन्टले यहाँ धेरै हाम्रो यहाँ वर्कर्सहरूलाई विशेष गरेर है रासन पानीको व्यवस्थाहरू र जुन चाहिँ यो लकडाउनको स्थितिमा जुन चाहिँ गभर्मेन्टले त एनाउन्स गर्दैछ, तर टी गार्डनको मालिकहरूले पनि ती वर्कर्सहरूलाई वेजेसको व्यवस्थाहरू मिलाइदिने हामी अपिल गर्छौँ र गभर्मेन्टलाई पनि अपिल गर्छौँ। यो गभर्मेन्टले पनि ती मालिकहरूलाई यसको व्यवस्था मिलाउने प्रबन्ध गरिदिन भनी, ताकि हाम्रो कोही पनि वर्कर्सहरू आउँदो दिनमा है स्टार्भेसनको अवस्थामा नपुगोस्, भुखमरीको अवस्थामा नपुगोस्। किनभने हजुर सबैलाई थाहा छ, एकदमै थोरै थोरै एउटा वेजेसमा हाम्रो वर्कर्सहरू यहाँ आफ्नो जीवन यापन गरिरहेको छ। र यो लकडाउनको अवस्थामा चाहिँ हाम्रो कोही वर्कर्सहरू है असुविधामा नपरोस्, त्यसले गर्दा हामी सरकारलाई अपिल गर्न चाहन्छौँ, हाम्रो सम्पूर्ण विशेष गरेर वर्कर्सहरू जुन चाहिँ हाम्रो टी गार्डनमा छन् है, हाम्रो यी वर्कर्सहरूको लागि पनि व्यवस्थाहरू मिलाइदिउन् भनी है। जय गोर्खा, जय हिन्द।